दर्शकवृन्द नमस्कार। आज पनि तपाईको माझमा एउटा भिडियो लिएर आइपुगेको छु है। म जीपी खनाल हो। दर्शकवृन्द, तपाईलाई मैले विभिन्न ठाउँको यस्तै भिडियोहरू देखाइ नै रहनेछु। आउँदा दिनमा यस्ता भिडियोहरू हेर्नको लागि मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला, युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट अवश्य पनि दिनुहोला। दर्शकवृन्द, यति आग्रह गर्दै आज तपाईलाई मैले लिएर जाँदैछु मेरो होम जिल्ला अर्घाखाँची जिल्लाको छिमेकी जिल्ला प्युठानमा। आज म प्युठानमा छु यतिखेर। साँच्चीकै प्युठान एउटा सुन्दर जिल्ला हो, एउटा रमणीय स्थलहरू भएको एउटा धेरै नै पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। त्यसो भएर तपाईँ प्युठानमा अवश्य पनि भिजिट गर्नुहोला। यहाँको मुख्य धार्मिक स्थल स्वर्गद्वारी त तपाईँले सुन्नुभएकै होला। स्वर्गद्वारी एउटा प्युठानको मुटु हो भने विभिन्न यस्ता ठाउँहरू टन्न धेरै सुन्दर, एउटा धेरै रमणीय ठाउँ भएको सुन्दर जिल्ला हो प्युठान। म आज त्यसै सुन्दर जिल्लाको यो जिल्लाको धरमपानी गाउँपालिकाको चौरपानी भन्ने ठाउँमा छु। यो चौरपानी भन्ने ठाउँ एकदमै सुन्दर ठाउँ छ, एकदमै रमाइलो ठाउँ छ, एकदमै पर्यटकीय हिसाबले पनि घुमफिर गर्नको लागि एकदमै उचित एउटा महत्त्वपूर्ण सुन्दर दृश्यको अवलोकन गर्ने ठाउँ यो क्षेत्र हो। जो यो देखिरहनु भएको छ तपाईँले, यसलाई खर्क चौर भनिन्छ। यहाँको यो खर्कको चौर, यहाँ चाहिँ मठ मन्दिर पनि छ। यो मन्दिर चाहिँ मन्दिरमा तपाईँको दसैँको बेलामा पूर्णिमा, दसैँको बेलामा यहाँ पूजाआजा हुन्छ र पूर्णिमाको दिन यहाँ भव्य मेला लाग्छ, भव्य, जुन मेलामा लोकल सांस्कृतिक कार्यक्रम, सराय नाच, बाजा गाजाको साथमा नाच हुन्छ, एउटा भजन कीर्तनहरू हुन्छन् र विभिन्न सांस्कृतिक कार्यक्रमहरूले यो ठाउँलाई अझ बढी सुन्दर बनाउँछ दसैँको बेलामा है। दसैँको पूर्णिमाको दिन, हरेक वर्ष दसैँको पूर्णिमाको दिन यहाँ लाग्ने मेलाले यो क्षेत्रलाई चिनाएको छ, प्रख्यात बनाएको छ। पक्कै पनि टाढा टाढाबाट यहाँ धेरै दर्शकहरू आउने गर्नुहुन्छ जो राम हेर्नको लागि। हामी पनि यहाँ एक दुई पटक अर्घाखाँचीबाट आउने मौका मिलेको थियो। त्यसै क्रममा आज म यो क्षेत्रमा विशेष त फुजैको घर, फुजै दिदीको घर भेटघाटको लागि आएको थिएँ। त्यसै क्रममा एउटा भिडियो बनाइहालौँ न भनेर एउटा भिडियो क्लिप तपाईँको लागि पस्किएको छु। कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला र च्यानललाई सब्सक्राइब गरेर सधैँ मसँग जोडिनुहोला। र यस्तै अवलोकन त्यस्तै दृश्यहरू तपाईँले अवश्य पनि देख्न सक्नुहुन्छ। हो, पक्कै पनि प्युठान जिल्लामा भिजिट गरेर प्युठानको शोभा बढाइदिनु होला। प्युठान जिल्ला एउटा सुन्दर जिल्ला हो, जहाँ झिमरुकको फाँटहरू पनि यहाँबाट देख्न सक्नुहुन्छ। ती अलिकति म खासै क्याप्चर गर्न सकेन। त्यहाँ झिमरुकको फाँटहरू देखिन्छ। झिमरुक नदी प्युठानको एउटा महत्त्वपूर्ण मुख्य नदी हो, जो चाहिँ एकदमै फाँट छ। बिजुवार, बागदुला, खलङ्गा, यहाँको खलङ्गा सदरमुकाम जो एकदमै सुन्दर ठाउँमा एउटा खलङ्गा मल्लरानीको एउटा डाँडो। यो सुन्दर ठाउँको अवलोकनको यो भिडियो हेरिरहँदा पक्कै पनि घरबाट टाढा हुने, परदेशमा हुने धेरै दाजुभाइ दिदीबहिनीहरू माझ पुर्याइदिनु होला, किनकि गाउँको सम्झना, गाउँको झलक, एक झलक देख्न पाए पनि एकदमै राम्रो लाग्छ। विदेशमा हुँदा मैले भोगेको छु, त्यो भएर तपाईँको लागि सबैजनाले आफआफ्नो घरदेखि टाढा हुने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाले हेरुन् भनेर यो भिडियोलाई सेयर गर्नुहोला।
पक्कै पनि गाउँको सम्झना, गाउँको माया, गाउँको चिनो यो भिडियोले अत्यन्तै झझल्को दिन्छ। त्यस कारणले गर्दा है, यति भन्दै मैले पनि मेरो यो आवाजलाई यहीँनिर म्युट गर्छु। आउँदा दिनमा यस्तै भिडियोहरू हेर्न मसँग सधैँभरि कनेक्ट रहनुहोस् भन्दै अहिले छुट्टिएँ है त। बाई बाई, धन्यवाद, नमस्ते सबैजनालाई।
बाहा बोक्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। हो मनको बाहा बोक्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। कमाएकै छन् रमाएकै छन् भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हौ प्यारा, अब अरू केही चाहिँदैन भयो। हो मेरो खुसी त तिमी हौ प्यारा, अब अरू केही चाहिँदैन भयो। एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। हो एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। टन्न पैसा कमाउला भन्थ्यौ।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन। परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै। एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर।
सबैले आँखा मैलाई नै तर्छन्,